संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगले बल्ल बल्ल पदाधिकारी पाएका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा महेश कुमार थापा र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौला नियुक्ति भएका हुन्। दुवै आयोगले पदाधिकारी पनि पाएका छन्। यसअघि विस्तृत शान्ति सम्झौताको 8 वर्षपछि 2071 सालमा मात्रै सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएका थिए। त्यसपछि गठन भएका आयोगहरूले उजुरी सङ्कलन लगायतको केही काम त गरे, सर्वोच्च अदालतको आदेशपछि कानुन संशोधनका लागि लामो समय कुर्नुपर्ने स्थिति बन्यो। अहिले कानुन बन्यो र त्यसलाई पीडित मैत्री भन्दै धेरै पक्षले स्वीकार गरेको स्थिति छ। अघिल्ला आयोगले गरेका कामलाई समेत अपनत्व लिएर नयाँ आयोग अगाडि बढ्नुपर्ने स्थिति छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,000 भन्दा बढी उजुरी सङ्कलन भइसकेका छन्। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 बढी उजुरी परेकोमा केही यस अगाडि नै आयोगले तामेलीमा समेत राखेको छ। केही विषयमा पुनः उजुरी सङ्कलन गर्न सक्ने भएकाले उजुरी बढ्न सक्छन्। अब आयोगहरूले सत्यको अन्वेषण गर्ने, न्याय र परिपूरणका लागि काम गर्नुपर्नेछ, जसका लागि राज्यको तहबाट जनशक्तिदेखि स्रोतसम्मको सुनिश्चिततापछि मात्रै सम्भव हुने पूर्व पदाधिकारीको बुझाइ छ।
त्यो विधि र प्रक्रियाको आधारमा न्याय पर्ने हिसाबले मात्रै, खालि सिफारिस गरेर मात्रै होइन, त्यो सिफारिसमा द्वन्द्व पीडितले न्याय पनि परेको छ है भनेर फिल हुनु पर्यो तपाईँको। त्यो किसिमले गर्दाखेरि धेरै ठुलो रिसोर्स चाहिन्छ, चाहिने आर्थिक स्रोत चाहिन्छ। अर्को के हुन्छ भने जनशक्ति पनि व्यापक रूपमा चाहिन्छ। हेर्नुहोस्, ठुलो संरचना बनाउनुपर्छ। काठमाडौँमा मात्रै कार्यालय राखेर चाहिँ आयोगहरूले काम गर्यो भनेदेखि त्यसले प्रतिफल चाहिँ दिँदैन। त्यसको लागि राज्य निरन्तर रूपमा, राज्य र राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू निरन्तर रूपमा यो सङ्क्रमणकालीन न्यायालय हामीले लजिकल इन्डमा पुर्याउनुपर्छ। त्यसका लागि आयोग बनाउन लागि मात्रै बनाइदिएको होइन, आयोगलाई चाहिँ नि उनीहरूको काम चाहिँ के छ भने एउटा निर्बाध किसिमले गर्न सक्ने, स्वतन्त्र रूपमा गर्न सक्ने, न्यायिक रूपमा गर्न सक्ने वातावरण र सहयोग राज्यले उपलब्ध गराएन भनेदेखि आयोग बनाएर केही अर्थ छैन, आयोगले गर्न सक्दैन।
तर आयोगहरूले काम सुरु नगर्दै पीडितहरू भने सङ्क्रमणकालीन न्याय नै नबुझेका व्यक्तिहरू नियुक्ति गरिएको भन्दै उनीहरूबाट समाधान कठिन भएको बताउन थालेका छन्।
यो चाहिँ उहाँहरूको यो विज्ञताको विषय नै होइन, यो त विज्ञता त्यो क्षेत्रमा योगदान, अनुभव, कन्ट्रिब्युसनको कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ एकदमै जरुरी यसमा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के अरे को को ल्याएर के के गरेर चाहिँ एकदम त्यो चाहिँ एकदमै यो विषयको भन्दा बाहिरको व्यक्तिहरू ल्याएर यसले चाहिँ समाधान दिन्छ भन्ने चाहिँ त्यो भ्रम जुन खोजिएको छ त्यसमा चाहिँ त्यो भ्रमको पछि चाहिँ हामी चाहिँ छैन, हामी चाहिँ क्लियर छौँ यही विषयमा चाहिँ।
पीडितको असन्तुष्टिकै बीच आयोगका पदाधिकारी नियुक्तिले भने चुनौती थपेको पूर्व पदाधिकारीको भनाइ छ।
अहिले आयोग त गठन गर्यो, नेपाल सरकारले चाहिँ मन्त्री परिषदको निर्णयबाट आयोगहरू गठन भए, तर ती आयोगका प्रति द्वन्द्व पीडितको जुन अविश्वास चाहिँ देखिएको छ, द्वन्द्व पीडितले जुन हदसम्म अगाडि बढेर चाहिँ प्रतिक्रिया चाहिँ दिइरहनु भएको छ, त्यो चाहिँ निकै दुर्भाग्यपूर्ण स्थिति हो। यो स्थिति आउनु हुँदैन थियो र सङ्क्रमणकालीन न्यायालय चाहिँ अगाडि बढाउने हो भनेदेखि सङ्क्रमणकालीन न्यायका जति पनि तपाईँको संरचना छ त्यसमा चाहिँ के छ द्वन्द्व पीडितको चाहिँ विश्वास हुनु जरुरी छ र द्वन्द्व पीडितलाई विश्वासमा लिएर अगाडि बढ्यौँ भनेदेखि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
विगतमा भएका कामलाई अपनत्व लिँदै अन्तर्राष्ट्रिय समुदायले देखाउने चासोलाई समेत ध्यानमा राखी पीडितले उठाएका विषयलाई सम्बोधन गर्दै काम गर्न आयोगका अगाडि चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।